राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपसभामुख इन्दिरा राणा मगरले अमेरिकी दूतावासलाई लेखेको पत्र प्रकरणमा आर्थिक लेनदेन नभएको स्पष्ट गरेको छ। यो प्रकरणमा पहिलो पटक औपचारिक धारणा सार्वजनिक गर्दै रासोपाले आर्थिक लेनदेन नभएको स्पष्ट गरेको हो। भिसाको लागि अग्रिम मितिको आग्रह गरिएका व्यक्तिहरू नेपाल अध्यागमन विभागको रेकर्डमा देश बाहिर गएको नदेखिएको र कुनै आर्थिक लेनदेन भएको भने तथ्य र प्रमाण उपलब्ध हुन नसकेको रासोपाको भनाइ छ। रासोपाले उपसभामुखको पत्र प्रकरणको बचाउ गर्दै धेरै दलका नेताले भिसा अन्तर्वार्ता मितिका लागि मात्रै होइन, भिसाकै लागि मौखिक र लिखित सिफारिस गर्ने गरेको पाइएको भनेको छ। संघीय संसद लगायत उच्च पदासीन व्यक्तिलाई पहिले नै जानकारी गराइसकिएको विषय अहिले अनगल प्रचार गराइएको रासोपाले जनाएको छ। रासोपाबाट उपसभामुख हुनुभएकी इन्दिरा राणा मगरले 5 व्यक्तिलाई अमेरिका लैजान भनी नेपालस्थित अमेरिकी दूतावासलाई लेखेको पत्र सार्वजनिक भएपछि विवाद उत्पन्न भएको हो। एक वर्षअघि Commission on the Status of ह्युमनको 67औं सत्रमा भाग लिन जाने क्रममा राणाले आफूसँगै 4 पुरुष र 1 महिलालाई समेत लैजाने गरी दूतावासमा पठाएको पत्र सार्वजनिक भएको हो। आर्थिक लेनदेनसँग सम्बन्धित अडियो संवाद समेत सार्वजनिक भएको छ। त्यसको सूचना आएपछि पार्टीबाट तुरुन्तै सोधखोज गरिएको रासोपाले जनाएको छ।